अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्।
म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे।
नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने, त्यसको बहसमा धकेल्न खोजेको हो।
सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने, त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको एक इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ।
मान्य सदस्य श्री डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामानसहित आएका ती प्रतिनिधि प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मीभन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारवाही गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि आएको अविरल वर्षाले पूर्वी पहाडका केही जिल्लाहरूमा गम्भीर क्षति भएको छ। ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, पाँचथर जस्ता जिल्लाहरूमा ठुलो जनधनको क्षति पुगेको छ। ताप्लेजुङ जिल्लामा सिदिङमा गाउँपालिका, सिरजङ्गा गाउँपालिका, मैयाखोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका, फक्तालुङ गाउँपालिका, मेरिङदेन गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोका कारण दर्जनौँ घरहरू चाहिँ नष्ट भएका छन्, क्षति भएका छन् भने ताप्लेजुङ जिल्लामा अहिलेसम्म 5 जनाको स्थिति बेपत्ता छ र अन्य मानिसहरू पनि सुरक्षाको खोजी गर्दै नजिकका स्कुलहरूमा र सार्वजनिक स्थानहरूमा आएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। सिदिङमा गाउँपालिकाको मेहेलेमा मात्रै एउटै परिवारका यादव बुढाथोकीको श्रीमती भगीमाया बुढाथोकी, सन्ध्या बुढाथोकी, प्रज्वल बुढाथोकी बेपत्ता छन्। त्यस्तै आङखोपमा थुप्रै घरहरू चाहिँ क्षतिग्रस्त भएका छन्। त्यसै गरिकन सोरुङखिममा दर्जनौँ घरहरू बेपत्ता भएका छन्, क्षति भएका छन् र सोरुङखिममा डेनिस गुरुङ, उनको श्रीमती अनिता र उनको 2 वर्षको बच्चा अस्तिको दिनदेखि नै ओडारमा बसिरहनु परेको स्थिति छ र आज बिहानदेखि उहाँहरूको सम्पर्क विहीन भएको छ। उहाँहरूको अवस्था के छ अहिले भन्न सकिने अवस्था छैन। त्यस्तै खेवाङमा थुप्रै घरहरू चाहिँ नष्ट भएका छन्। त्यसै गरिकन ताप्लेजुङका तेल्लोक लगायतका क्षेत्रहरू पनि, साब्लाखु लगायतका क्षेत्रहरूमा पनि ठुलो क्षति भएको छ। याम्फुदिनमा बजार नै जोखिममा छ भने विद्यालय भवन समेत जोखिमपूर्ण अवस्थामा रहेको छ। थुप्रै घरहरू त्यहाँ पनि नष्ट भएका छन्, क्षति भएका छन्। याम्फुदिन क्षेत्रमा, पेदाङमा, तेल्लोकमा, आम्बेगुदिन लगायतका विभिन्न ठाउँहरूमा भएका छन्। ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो बजार दोबान बजारमा 2 दर्जनभन्दा बढी घरहरू तमर नदीमा आएको बाढीले जोखिमपूर्ण अवस्थामा रहेको भर्खरै हामीले समाचार प्राप्त गरेका छौँ। त्यसै गरिकन ताप्लेजुङ र पाँचथर जोड्ने मेची राजमार्गको पुल, हिवा खोलाको पुल पूर्णतया क्षति भएको छ र ताप्लेजुङका सडक यातायातहरू अवरुद्ध भएका छन्। मदन भण्डारी मार्ग बसन्तपुर गुफा हुँदै ताप्लेजुङ जोड्ने मदन भण्डारी मार्ग समेत आवागमन बन्द भएको छ र यसले गर्दा ताप्लेजुङमा सम्पूर्ण आवागमनको विच्छेद भएको अवस्था छ। सभामुख महोदय, टेलिफोनका टावरहरूमा क्षति पुगेको छ, जसले गर्दा मानिसहरूलाई सम्पर्क गर्न सजिलो भएको छैन। विद्युत गृहहरूमा क्षति पुगेको छ। त्यसै गरिकन ताप्लेजुङका हापु खोला, त्यस्तै काबेली, तावा खोला लगायतका मोटरेबल पुलहरू ध्वस्त भएका छन्। मैया खोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिकाका झोलुङ्गे पुलहरू नष्ट भएका छन्, जसले गर्दा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था अहिले विद्यमान छैन सभामुख महोदय। र यसले एउटा ठुलो क्षति यो बाढी पहिरोको कारणले ताप्लेजुङमा पुर्याएको छ। पाँचथरमा दर्जनौँ पुलहरू भत्किएका छन्, झोलुङ्गे पुलहरू, पक्की पुलहरू, र त्यसले गर्दा पाँचथरमा पनि 2 दर्जनभन्दा बढी मानिसहरू बेपत्ता छन्। हाइड्रो पावरमा काम गर्ने मजदुरहरू पनि बेपत्ता छन्। सङ्खुवासभामा भर्खरै मान्यज्यूले बताइसक्नु भएको छ, दर्जनौँ मानिसहरू बेपत्ता छौँ हेवा खोला, पिल्लुवा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल, सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन, झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक यातायात अवरुद्ध भएको हुनाले केही समयको लागि विराटनगर र भद्रपुरबाट ताप्लेजुङको सुकेटारमा हवाई उडानलाई थप व्यवस्था गर्नको निम्ति माग गर्न चाहन्छु। साथै यो विपदको अवस्थामा सम्पूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विशेष गरिकन रेड क्रस लगायतका विपदको अवस्थामा काम गर्ने सङ्घ संस्थाहरूलाई समेत ताप्लेजुङ लगायतका पाँचथर, तेह्रथुम, सङ्खुवासभा लगायतका ठाउँमा राहत र उद्धारको काममा जुट्नको निम्ति म अनुरोध गर्न चाहन्छु। म नेपाल, खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले उद्धारको निम्ति केही कोसिस गरिरहेको छ, तर उहाँहरूलाई पनि आवागमनको निम्ति समस्या छ। पुलहरू भत्केको कारणले, बाटोहरू भत्केको कारणले उहाँहरूले जुन कोसिस गर्नुभएको छ, म नेपालको सुरक्षा सम्पूर्ण अङ्गहरूलाई त्यसमा धन्यवाद दिन चाहन्छु। तर अझै थप यसमा उहाँहरूको सक्रियता आवश्यक छ। त्यसतर्फ पनि म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। समय दिनुभएकोमा धन्यवाद सभामुख महोदय।